नमस्ते। बजारमा नयाँ आइपिओको चर्चा चल्ने बित्तिकै हामी सबैको ध्यान तानिहाल्छ, हैन त? आजको यस प्रस्तुतिमा हामी स्नो रिभर्स लिमिटेडले घोषणा गरेको नयाँ सार्वजनिक निष्कासन अर्थात् आइपिओका महत्त्वपूर्ण वित्तीय विवरणहरू खोतल्नेछौँ। बजारमा नयाँ लगानीका अवसरहरू आइरहँदा तथ्याङ्कहरूको सही अर्थ बुझ्नु निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले आज हामी यस कम्पनीले जारी गर्न लागेको शेयरको पूर्ण संरचना र यसको पछाडि रहेको जलविद्युत परियोजनाको वास्तविक अवस्थालाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ। ल, अब ढिला नगरी आजको विषयवस्तुतिर लागौं। हामी यी पाँचवटा मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, आइपिओको अवसर। दोस्रो, शेयरको बाँडफाँड कसरी हुँदैछ। तेस्रो, यसको समयरेखा र नियमहरू। चौथो, कम्पनीको जलविद्युत परियोजनाको अवस्था र अन्त्यमा यसमा रहेको वित्तीय जोखिमको मूल्याङ्कन। सबैभन्दा पहिले यो नयाँ आइपिओको अवसरलाई अलिकति नजिकबाट हेरौँ। 7,78,125, यो संख्या निकै महत्त्वपूर्ण छ, त्यसैले याद गर्नुहोला है। स्नो रिभर्स लिमिटेडले प्रति कित्ता रु 100 अङ्कित मूल्यका दरले आम सर्वसाधारणका लागि ठ्याक्कै यति नै शेयर निष्कासन गर्दैछ। यो नै त्यो खुद संख्या हो जुन सर्वसाधारण लगानीकर्ताहरूको हातमा पुग्नेछ। तर तपाईको मनमा प्रश्न उब्जिन सक्छ, यो संख्या कसरी तय भयो त? आउनुहोस्, यसलाई टुक्र्याएर हेरौँ। अब लागौं हाम्रो दोस्रो खण्डतिर, जहाँ हामी शेयर बाँडफाँडको हिसाब किताब बुझ्नेछौँ। हेरौँ है त, कम्पनीको कुल जारी पुँजी 93 करोड 75 लाख रुपियाँ रहेको छ। सुन्दा धेरै लाग्न सक्छ, तर यसको जम्मा 20% अर्थात् 18,75,000 कित्ता शेयर मात्र पब्लिक डोमेनमा आउँदैछ। यसलाई पनि दुई भागमा बाँडिएको छ। पहिलो 10% शेयर ताप्लेजुङ र पाँचथर जिल्लाका आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याइएको थियो अनि बाँकी रहेको 10% मात्र हामी जस्ता बृहत सर्वसाधारणका लागि उपलब्ध गराइएको हो। अब यहाँनिर एउटा रमाइलो कुरा छ। सर्वसाधारणको लागि छुट्याइएको यो 10% अर्थात् 9,37,500 कित्ताको भित्री तह केलाउँदा के देखिन्छ भने यो सबै शेयर सिधै साधारण आवेदकले पाउँदैनन्। यसमध्ये 10% वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि, 5% म्युचुअल फन्डका लागि र 2% कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ। यी सबै कटौतीपछि मात्रै बल्ल बाँकी रहेको 83% हिस्सा अर्थात् अघि हामीले कुरा गरेको 7,78,125 शेयर आम सर्वसाधारणको भागमा पर्न आउँछ। ठिक छ, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण प्राविधिक कुराको, समयरेखा र आवेदन नियमहरू। आवेदन दिनका लागि तोकिएको समयरेखा निकै छोटो र सटिक छ। निष्कासन 2083 साल वैशाख 29 गतेबाट खुला हुँदैछ र यसको छिटो बन्द हुने मिति जेठ 1 गते तोकिएको छ। यद्यपि एउटा सानो क्याच के छ भने यदि जेठ 1 गतेसम्म माग अनुसारको सम्पूर्ण आवेदन परेन भने मात्र यो म्याद जेठ 12 गतेसम्मका लागि विस्तार हुनेछ। त्यसैले यो एउटा यस्तो विन्डो हो जहाँ समयको पाबन्दीलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। यस निष्कासनमा आवेदन दिनका लागि नियमहरू एकदमै प्रष्ट छन्। लगानीकर्ताले न्यूनतम 10 कित्ता र अधिकतम 1000 कित्तासम्मका लागि आवेदन दिन सक्नेछन्। साथै यो सम्पूर्ण सार्वजनिक निष्कासन प्रक्रियाको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ सानिमा क्यापिटल लिमिटेडलाई दिइएको छ। कागजी कुराहरू त यिनै हुन्, तर यो पैसा वास्तवमा कहाँ जाँदैछ त? अब लागौं जलविद्युत परियोजनाको आधारतर्फ। यस कम्पनीको मुख्य परियोजना भनेको कोशी प्रदेशको ताप्लेजुङ जिल्लामा अवस्थित 13.5 मेगावाट क्षमताको सुपर काबेली खोला ए जलविद्युत आयोजना हो। यो आयोजना रन अफ the river अर्थात् ROR योजना हो। यसको अर्थ के हो भने यसले बाँध बाँधेर पानी जम्मा गरेर राख्दैन, बरु नदीको प्राकृतिक बहावमै निर्भर रहेर विद्युत निकाल्छ। जानकारीका लागि यो कम्पनी अगस्त 2014मा स्थापना भएको थियो भने जुन 2022मा आएर पब्लिक लिमिटेडमा परिणत भएको हो। तथ्याङ्कहरूलाई नजिकबाट हेर्दा यस परियोजनाको प्राविधिक तथा वित्तीय मापन साँच्चीकै बृहत देखिन्छ। सबैभन्दा खुसीको कुरा त के भने यो परियोजना निर्माण सम्पन्न भइसकेर डिसेम्बर 20, 2024 देखि यसको उत्पादन समेत सुरु भइसकेको छ। वित्तीय रूपमा हेर्दा परियोजनाको कुल लागत करिब 2 अर्ब 71 करोड 90 लाख रुपैयाँ रहेको छ। यसलाई हिसाब गर्ने हो भने प्रति मेगावाट लागत करिब 20 करोड 10 लाख रुपैयाँ पर्न आउँछ। यसले परियोजनाको समग्र वित्तीय भार कति छ भन्ने कुरा प्रष्ट पार्छ। अब लागौं हाम्रो अन्तिम तर एकदमै महत्त्वपूर्ण खण्डतिर, वित्तीय जोखिमको मूल्याङ्कन।
रेटिङ एजेन्सी इक्रा नेपालले हालै स्नो रिभर्स लिमिटेडको इस्युअर रेटिङलाई अपग्रेड गरेको छ। कम्पनीको अघिल्लो रेटिङ BB- थियो भने त्यसलाई बढाएर अहिले BB+ प्रदान गरिएको छ। यो एउटा तटस्थ तथ्याङ्क हो जसले कम्पनीको वित्तीय स्वास्थ्यको स्वतन्त्र मूल्याङ्कनलाई दर्शाउँछ। तर आम मानिसको लागि यो BB+ रेटिङको वास्तविक अर्थ चाहिँ के हो त? यस रेटिङले संकेत गर्छ कि कम्पनीले आफ्नो वित्तीय दायित्वहरू जस्तै ऋणको सावा वा ब्याज समयमै पूरा गर्ने सन्दर्भमा मध्यम स्तरको जोखिम अर्थात् मोडरेट रिस्क अफ डिफल्ट बोकेको छ। सरल भाषामा भन्नुपर्दा यो पूर्ण रूपमा जोखिममुक्त पनि छैन र अति उच्च जोखिमयुक्त पनि छैन। यो ठिक मध्यम स्तरमा रहन्छ। आजको यस प्रस्तुतिमा हामीले स्नो रिभर्स लिमिटेडको सेयर संरचना, आवेदनका नियमहरू, परियोजनाको वर्तमान अवस्था र यसको वित्तीय रेटिङका बारेमा विस्तृत चर्चा गर्यौं। तर जाँदा जाँदै एउटा फराकिलो प्रश्न लिएर जाउँ। भर्खरै निर्माण सम्पन्न भएका यस्ता रन अफ the river परियोजनाहरूले ठूलो मात्रामा सार्वजनिक पुँजी सङ्कलन गर्दा यसले समग्र नेपाली ऊर्जा क्षेत्रको भविष्य र हाम्रो अर्थतन्त्रलाई कस्तो प्रभाव पार्ला? यो पक्कै पनि हामी सबैले सोच्नुपर्ने र थप चासो राख्नुपर्ने विषय हो। आजको लागि यति नै। धन्यवाद।